फागुन 21मा हुन गइरहेको निर्वाचनका लागि माघ 6 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने समय आइसक्दा डडेल्धुरामा कुनै पनि दल तथा स्वतन्त्र उम्मेद्वारको निर्वाचन गतिविधि नहुँदा चुनाव आए जस्तो नै नभएको स्थानीय बताउँछन्। उम्मेद्वारीको टुङ्गो पार्टीले गर्ने र केन्द्रको राजनीतिले तरंगित हुने डडेल्धुरामा कुनै पनि राजनीतिक दलहरूले न त उम्मेद्वारको छिनोफानो गरेका छन्, न त घोषणापत्र नै सार्वजनिक गरेका छन्। यसबीचमा मतदातासम्म कसरी पुग्ने भन्ने अन्यलका साथ चुनावी चहलपहल हुन नसकेको स्थानीय राजनैतिक विश्लेषकको भनाइ छ। पार्टीहरूको व्यस्तता हो वा पार्टीको माताहातमा चुनावी कार्यक्रम लक्षित नगरेको हो, केही बुझ्न नसकिएको भन्दै चुनावी चहलपहल जति हुनुपर्ने हो त्यो नभएको स्थानीय राजनीतिक कर्मी बताउँछन्।
चुनाव त अब चुनाव हुने भनेर देशभरि त भइरहेको छ। डडेल्धुरामा पनि मतलब कि चुनावको लागि जुन चहल पहल हुनुपर्ने हो त्यो चहल पहल छैन। किनभने उम्मेदवारीको समय पनि आउन लागिसक्यो। कुनै पार्टीको पनि त्यति मतलब यहाँ चहल पहल देखिएको छैन। मैले यसो बुझ्दाखेरि चुनावको माहौल खासै छैन डडेल्धुरामा।
फागुन 21मा चुनाव हुनेमा विश्वस्त रहेका डडेल्धुरावासी चुनावी कार्यक्रम सामान्य तरिकाले सरगर्मी बढे पनि नयाँ पार्टी र उम्मेद्वारको पर्खाइमा रहेकाले चुनावको चहलपहल बढ्न नसकेको बताउँछन्।
नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी यिनीहरूले देशको तहस नहस गर्यो। नयाँ राजनीतिक शक्ति आउनुपर्छ भन्ने डडेल्धुरावासीको चाहिँ चाहना छ। यसमा अब नयाँ पार्टीको उसबाट को व्यक्ति, कुन व्यक्तिको नाम सिफारिस हुन्छ त्यसले पनि निर्भरता गर्नेछ।
गाउँका सोझा साझा जनताहरूसँग भिजनलाई अब त्यो तलदेखि माथिसम्मका सबै नेताहरूको चरित्र व्यवहार देखिएर कसलाई विश्वास राख्ने, कसको भर पर्ने र कसरी अब हाम्रो जीवनधनको सुरक्षा हुन्छ, यो देशको मतलब कि हिन्दू राष्ट्र रहन्छ भन्ने भावना छ।
युवाहरूले चाहेको भनेको खासमा परिवर्तन हो, छिटो परिवर्तन। र युवाहरूले युवा चाहिरहेका छन् अहिले। अब हाम्रो यहाँ एउटै अनुहार हेर्दा हेर्दा हाम्रो युवाहरू अलि मतलब नयाँ नयाँ मान्छे चाहिएको छ भन्ने छ। पुरो परिवर्तन त पुरानोले पनि गरेकै हो, तर क्विक क्विक परिवर्तन चाहियो हामीलाई, छिटो परिवर्तन चाहिएको छ। र चुनावी माहौल पहिला जस्तो हुन्थ्यो, चहल पहल हुन्थ्यो, त्यस्तो चाहिँ न गाउँतिर छ अहिले। तर हाम्रो यहाँ बजारतिर पनि त्यस्तो केही माहौल छैन। यो नोमिनेसनको डेट पनि आइहाल्यो अब नजिकै, त्यस्तो माहौल केही छैन।
यो चुनाव भन्ने कुरामा त धेरै चहल पहल हुन्थ्यो, अहिले त काहीँ केही पनि देख्दैन, गाउँतिर पनि देख्दैन। खै अब यो जे भए हो, अब यो शेरबहादुरजी यहाँ नआया हुनाले हुन् कि यो अथवा जतिकै यहाँ उम्मेदवारै कोही हुने हुन् कि कसो छ, मलाई त अचम्म लागिरहेको छ, कोही छैन यहाँ आएको।
प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकमात्र निर्वाचन क्षेत्र तथा 93,403 मतदाता रहेको डडेल्धुरामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेद्वारी र उपस्थितिपछि मात्रै चुनावी गतिविधि तीव्र रूपमा सञ्चालन हुने देखिएको छ। इमेज समाचारका लागि डडेल्धुराबाट टेकराज अवस्थीको रिपोर्ट।